तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अब त्यस्तो दुःख हुँदैन। एकदम बसिलाल टाँसेर खुकुरीले खिपेर बनाएको जस्तै सर्लक्कै मिलेको छ। तैपनि अब हेर्नै चाहनुहुन्छ भने पनि कुनै टाढो होइन, यहीँ माथिल्लो घर त हो, 2-3 घर मासतिर हो, बोलाएर हामी ल्याइहाल्छौँ। तर कुङ्बा यो कुरा चाहिँ म पक्का सम्झेँ। ल नानी,
के गर्ने?
ल कुङ्बा, ल भरे फेरि भेट्नुपर्छ है कुङ्बा। ल
हुन्छ कुङ्बा।
होइन हौ दाइ, केही पनि बोल्नुहुन्न त तपाईँ चाहिँ के गर्नुपर्ने?
अनि के भन्छ यो? म त सुत्नुको लागि यी हल्का चिरिप्प पार्दैछ, अब खाएर सुत्ने पो त।
के को सुत्छ हौ? तल चाहिँ हिँड्नु न छिटो।
होइन राति हुँदी कहाँ हिँड्नु भन्छ यसले फेरि?
हौ केटी फकाउनु लाएर दाजु त्यसो चाहिँ नगरौँ है, बदनाम हुन्छ नि, भोलि नथामा हुन्छ यहाँ। फकाउनु लाउने बेलामा लाउने अनि अहिले त्यसरी उल्टो पाल्टो कुरा गरेर हुन्छ।
होइन तँलाई मैले कहिले केटी फकाइदिएँ भनेर भने हो?
अनि गोगुनेले अनि तपाईँको बिहेमा लोकन्दै बस्ने भन्दै थियो त अनि।
अनि तुम्माले नै त नि भन्नुभएको, तपाईँ फेरि नबोली भित्र बस्नुभयो त अनि मानेको जस्तो गरेर।
अन्त अनि मन नभई त अनि घरको मान्छेले मुख खोल्छ त।
कुरा बुझ्ने गर है पहिला। टाउको हल्लेको राम्रो हो, जिब्रो हल्लेको राम्रो होइन है केटा। मैले त्यहाँ हुन्छ भनेको थिएँ त्यो दिन।
हौ अप्ठ्यारो अप्ठ्यारो कुरा नगरौँ न दाजु। अब तल केटी मानिसकेको छ, हामीले गएर चाहिँ के भन्नु अनि?
कहिले न मैले भाते जाँडको तङ्बा, आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। म यता हङकङ आइडीको तयारीमा छु, अब तिमीहरूलाई चाहिँ बिहेको केटीको कुरा, अनि म त्यस्तो झिना मसिना कुरामा अल्झेर बस्छु।
कुरा बुझी हो साथी हो, लाज मात्रै हुने भयो। हिँड लाल कान्छीको रक्सी खानु जाँट।
ए आयो पो, केटा लिनु जानेहरू आयो न, म त आइ पो हालेँ। फेरि जुन बन्छ होला, म त जाँदिनँ, यहाँ सुँगुरको चारो पकाउँदैछु।
को जान्छ हौ दिदी, कोही पनि जान्दैन, यत्रो पनि जान्न म त।
त्यही त माइल दाजुको कुराले त मलाई त गर्मी भयो, बाहिर पो बस्छु।
प्रथममा यो बस्नु नजान्ने आइमे र बोल्नु नजान्ने छोरा मान्छे त काम लाग्दैन। महिलाले बोलेको थाहा पायो होला नि, मैले त गल्ती गरेँ भन्नै भन्दैन।
कहाँ भन्छ त, चार चारजनाले सम्झाउँदा पनि उसको कुरै फेर्दैन त। गाउँको इज्जतभन्दा आइडीकै प्यारो, आइडी न साइडी।
अब हुने खाने छौँ, जे गर्दा जे बोल्दा पनि हुन्छ भन्छ होला, कुन दिन फेला पर्छ अनि थाहा पाउँछ। साठ हुनु पनि कुरै नबुझी बोलाउन आएर।
यसले गर्दा त हो नि। तिमीलाई यसले अनि माइला दाइ मान्यो भन्दा मान्यो भन्यो, अन्त यसले जबरजस्ती म लकन्दै बस्ने बोलाएर ले भनेर आएको।
अनि नबोली भित्र पस्यो त तुम्हाले पनि त्यसै भन्यो त।
अनि नबोल्दा चाहिँ तैँले हो भन्नु।
तिमीहरू दुईजना किन बाँच्नु, जे हुनु भइसक्यो त, अब बाजेर हुन्छ। हो छोडिदेऊ।
धेर नाटक नगर है तिमीहरू त्यहाँ। एउटा चाहिँ होको कुरामा पछाडि लाग्ने, एउटालाई चाहिँ लकन्दै बस्नुलाई हतार हुने।
अनि हतार त भइहाल्छ नि हौ दाजु, अब म भन्दा जेठो तपाईँ हुनुहुन्छ, तपाईँ पो बस्नुहुन्छ कि भनेर हतार हतार गरेको।
अब बोल्नु जान्ने केटी फकाउनु सिपालो भनेर अरे नि उक्साएर लगिहाल्यो केटा हो। अब गइयो, कुरा पनि मिलाइयो, अन्तिममा अब केटा मानेन, अब फसाद परेन, शिर ढलेन यहाँ।
अब दाजुको त भाउजूले शिर उठाइदिइहाल्छ, अब हाम्रो पो कसले उठाइदिन्छ हौ। खै कान्छी।
तिमीहरू पनि जाऊ न अनि तिमीहरूको पनि उठाइदिइहाल्छ त शिर।
भाउजूले शिर उठाइदिनुहुन्छ भने त हामी अहिले जान्छौँ है। फेरि रातभरि यति लामो खुकुरी बोकेर नसुती नसुती खोज्नु हुने होला दाइले।
यत्रान पनि खोज्दिनँ, कालो जान्छ गोरो आउँछ नि। हुनु त तिमीहरूको आँट पनि हुनु पर्यो नि।
हौ दाजु, नपत्याएको खोलालाई बगाउँछ पो यार।
अनि
भुक्ने कुकुरले टोक्दैन हौ, मलाई पनि थाहा छ।
चुरी दाउबाट टोकेको बेला थाहा पाउनुहुन्छ है कुन दिन दाजु।
एउटा कुखुरा मारेर विष मिसाएर पकाइदिन्छु नि तिमीहरूलाई।
छ्या हौ दाजु, के के पो बोल्नुहुन्छ, म त लाज पो लाग्यो है।
हामी पनि त्यति लाटा छौँ नि, नसुङ्गी खान्छौँ।
अब यसरी नै रेला गर्दै हाँस्दै बस्नु होला नि। नाथामा भइगयो, शिर ढलिहाल्यो, के गर्ने?
अन्त हौ पाहुनाको अगाडि सिखेङमा भइहाल्यो, आसाम पछि जाउँ हौ कान्छी।
ऊ हेर न यो काइलाले बोलेको ढङ्ग हेर त। छ्या
के को आसाम जान्छ भने हामी केटा भएर माग्नु गएको हो र, उनीहरूले भनेर त गएको हो नि। अब मैले त आज गएर शिर उठाउँछ कि काकी गएर उनीहरूको शिर उठाउँछ हामी जानिँदैन। खै लाल कान्छी एक बोतल रक्सी ल्याऊ हो, अब रक्सी खाँदै बस्ने एकछिन।
ए खाउँ ल,
ल ल ल ल, गफ गर्दै गर्नु।
यसै सिखेङमा भयो त्यसै सिखेङमा भयो, के गर्नु
ल ल है।
लक्कन्दै बस्नु सजिलो रहेछ हौ केटा।
सोध्नु है यसलाई नै,
खै। यस्तो कुराहरू चाहिँ बुझेर मात्रै गर है केटा।
त्यसले गर्दा किनेको बेइज्जत मात्रै भयो।
मेन के टुल्याएर बसेको एखरी भएर तल्लो घरमा पाहुना आउनेहरूलाई गर्नुसम्म गरेछु, गएर फकाएँ तुलाएँ, बुहारी मानिराखेको छ, बुहारी रोजिसकेको कुरो मानेनस् र के थियो तेरो विचारको नि मेन्जो। उनीहरूको शिर ढल्यो भनेर एक बजार रक्सी लगेर आदाङ बे भने फकाइ फुलाइ गरेर पठाएँ उनीहरूलाई। त्यस्तो पनि गर्ने हो।
आमा पनि कि सानसानो कुराहरूमा अल्झिरहेको, तनाव लिइरहेको। मैले के सोचिरहेको छु तपाईँलाई पनि थाहा छ त। अनि दाजु भाउजूले मलाई अब हङकङ लाँदैछ।
म त पत्याएको चाहिँ छुइनँ, अब लान्छन् भने ठिकै छ नि त।
अब मेरो के के सपना छ त, हङकङबाट टक्क कमाएर ल्याएर गोपा क्याम्पको छेउमा 5 तले घर बनाउने। अनि बिरामी हुनुहुन्छ होइन तपाईँ, सुइँ गाडीमा स्वाट्ट जाने, एकैचोटि हस्पिटलको बेडमा। कति सजिलो, यहाँ जस्तो पुरा स्ट्रेचर बोकेर जानु पनि परेन होइन। अब बेला बेला माथि विजयपुर हाङयुक्नाहरू घुमाउँछु, भेडेटारतिर घुमाउँछु, अनि काठमाडौँ जाँदा सुइँ उडेर सुइँ आएर तपाईँको त खुट्टा भुइँमै पर्दैन।
अब तेरो दाजु भाउजू हङकङ जानेले त केही गरेको छैनन् ल, म पत्याएन, म त साह्रै पत्याउनु त पत्याउँदिनँ, लु गर्छस् भने त त्यो पनि ठिकै छ नि, अब कसो गर्नु, त्यसैले म खुसी भएँ।
होइन, अब तपाईँको माइला छोरालाई अरूसँग नदाज्नु न।
होइन मान्छे हेर्दा त राम्रो छ, गातिलो छ मेरो छोरा हुनु त, म खुसी नि त हो, अब के गर्नु होइन, खुसी त लु।
अनि
अब तेरो विचार के छ?
यस्तो यस्तो योजना छ, तपाईँ चाहिँ यत्रो यत्रो कुराहरूमा
भनेको कुरा पुराना त सकिगयो नि,
आशीर्वाद दिनु न हो यसरी, अनि पो हुन्छ त।
भनेको कुरा पुऱ्याउनु
कुरा बुझ्नुभयो नि होइन? अबदेखि चाहिँ यसरी च्याङच्याङ नगर्नु है आमा।
कसरी च्याङच्याङ नगर्नु? मान्छेको दुनियाँको ऊ नेसपातेको छोराछोरी हुर्काएर कहाँ कहाँ पढाउनु पुऱ्याइसक्यो, तर चाहिँ कहिले हुने? हामीले कहिले बा छोराछोरी नै नदेखि मर्ने नै हो कि?
करायो करायो दक्षिणा हरायो भने जस्तै यत्रो भन्दैछु, फेरि उही कुरा नबुझ्ने के साह्रो हाम्रो आमा पनि।
ल ल ल, यसो भने अब जे गर्न जे भने राम्रो गर्नु, मैले पनि नबुझेन, मेरो छोरा झाँकी भएर गरिखा भइगयो त।
हो यसरी आशीर्वाद दिनु न, अनि पो हुन्छ त हौ। अब केटो हङकङ।
काइँला दाजुले लाल कान्छी दिदीलाई आसाम जाउँ भन्दै थियो, साँच्चै लगेको कि क्या हो? फेरि घिउकुमार पनि छ त, गाउँघर त नरमाइलो पो हुने भयो।
अरे ढोका त बन्द छ त। यो साली कता गएछ हौ नासपाते?
खै पहिला गयो होला हौ अन्त,
होइन नासपाते, मेरो सालीले चौकीदार छोडेर कता गयो कि क्या हो?
ठच्चा गयो होला हौ अन्त रे। म आएको 2 घन्टा भइसक्यो।
त्यसो त होइन होला हौ।
बारीतिर हेर्छु त्यहाँ पनि छैन, यता पनि छैन, ऊ ढोका बन्द छ।
ए त्यही त।
एक बोतल रक्सी खाएर शिर उठाउँै भनेको त भएन नि हौ।
ल किन पो बिहान बिहान शिर उठाउनु चाहिँ एक बोतलले फेरि?
छ नि हौ मान्छेहरू, सुरुमा बिहे गर्छौँ भन्छ, केटी फकाउन लाउँछ, केटी मानेपछि फेरि केटा मान्दैन, यस्तो पनि हुन्छ नि त रे।
खो माइलाको कुरा पो गरेको कि कसको पो?
अरे उही त हो, अनि अरू कसको कुरा गर्नु,
ए माइलाले त मानेन है। खै यो माइलाले पनि के हो, यो बिहे गर्नु मान्दैन, के भएको यो मान्छे बुढो भइसक्यो।
मनै पो बुझ्नु सकिनँ अन्त रे। लाल कान्छीकोमा एक बोतल दिएर चाहिँ शिर उठाएर घर जाउँ भनेको त छैन नि यहाँ।
होइन नासपाते, त्यो शिर उठाउनेलाई त नि एकै बोतल चाहिँदैन के, यसो एक गिलास लिए पनि त हुन्छ अनि।
अरे अन्त अरे ड्युटी लाग्यो?
अँ माइला यता बसौँ न।
होइन ठिकै छ, त्यही बस्छु,
के गर्ने, यो दुईजनाको ग्रह नै मिल्दैन, सँग बस्नै मान्दैन।
त्यस्तो पनि होइन। होइन यो बन्द छ त हौ, एक कल फोन गरौँ भनेको कता गएछन् हाम्रो लाल कान्छी?
त्यही त, म पनि यहाँ मेरो डटको मसी सकेर सुई किन्नलाई पर्खेको, खै
अरे कता हिँडेको हौ? रक्सी खाएर जान हौ केटा।
जाडक्सी छोडेको बिमारी छु।
के भएछ
खै तपाईँ आउने बित्तिकै हिँडिहाल्यो केटो। अब माइला,
होइन हाम्रो लाल कान्छी कता गएछ हौ? एउटा अर्जेन्ट फोन गर्नुपर्ने छ हौ, पासपोर्ट रिन्यू नगरी भएको छैन हौ। म त हङकङको प्रोसेस पो गर्दैछु हौ अन्त रे।
अरे है माइला, ल ठिक छ है। अब हाम्रो गाउँघरमा हाम्रो वरपर सबै कोही युके कोही हङकङ जानेहरू कहिले गाउँ फर्केर आएको छैन, सबै धरानतिर काठमाडौँतिर इटरीतिर घर घरेरी किनेर उतै सबै पैसा गाउँघरले हेर्नै पाएको छैन त्यो पैसाको अनुहार कस्तो छ भनेर। माइला चाहिँ हङकङ गइहाल्यो भने यो गाउँमा नि त्यो लामखाने बाख्राहरू, त्यो जर्सी गाई हुन्छ नि, त्यो जर्सी गाईले त्यो टन्नै दुध दिन्छ। त्यो त माइलाले साह्रै आवश्यक छ है, यो माइला बिहा गर्नु पनि मान्दैन।
ठिक,
अनि हो त्यो जर्सी गाई, त्यो लामखाने बाख्राहरू यहाँ सयौँ हजारौँ लाउनु क्या। अनि यो गाउँको सबै मान्छेहरूलाई रोजगारी हुन्छ। यहाँको मान्छे मात्रै पर जिरीको मान्छेहरू, उता मेरो गाउँको सिक्देमको मान्छेहरूलाई पनि यहाँ जागिर दिनुपर्छ माइला। अनि त्यहाँ माइलाको सानै फाल्यो, यो गाउँको त माइलै राजा
शिक्षित व्यक्तिको कुरो नै बेग्लै हुन्छ हौ। मेरो पनि सोच त त्यही छ। अब म यदि कमाएँ नै भने पनि सहरतिर भन्दा चाहिँ गाउँघरलाई नै अलिक प्राथमिकता दिन्छु।
हो। सही
अब हेरौँ न हौ, अन्तरे व्यवस्था पनि छ नि त। अस्ति हेरौँ त त्यो एउटा स्ट्रेचर किन्नुको लागि कति गाह्रो पऱ्यो, गाउँभरि डुलेर कतिको अब मन मिल्दैन, झगडै पर्छ होइन।
हो त नि,
त्यही भएर अब केही गर्नुको लागि पनि पैसै चाहिँदो रहेछ।
हो नि,
अब एक दुईजनाको कमाइले पुग्दैन यहाँ। अनि यसो सोचेँ बरु अलिकति कमाइ राम्रो भयो भने गाउँमा चाहिने र आवश्यक, अब अघि अन्तरेले भने जस्तै नि होइन, ठुल्ठुलो कुराहरूमा पनि त लगानी गर्नु सकियो नि त।
सकिन्छ नि।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति हङकङ जाने नै निर्णय गरेँ हौ अन्तरे।
ल ठिक छ ठिक छ माइला। अब म त अब एउटा मास्टरको जागिर, अब मन त छ नि, धन छैन। माइलाले चाहिँ यो काम गर्नु है जसरी पनि। ल त्यो सहर बजारतिर चाहिँ लगानी नगर्नु है।
हौ कहाँ गाउँमै जन्मेर हुर्केपछि गाउँलाई माया गर्नु पर्यो, जे सकिन्छ जति सकिन्छ गाउँको लागि गर्नु पर्यो नि हौ अन्तरे, होइन र?
हो नि, हो हो माइला, मलाई आशा छ है माइलाबाट चाहिँ यो काम हुन्छ भनेर। खोइ यो कान्छी आएन मेरो, यो डटको मसी सकेर यहाँबाट सुई किनी लानु पऱ्यो भनेको कान्छी ढिलो आयो। म तलतिर दोकानतिर किन्दै जानु पऱ्यो माइला, अब ढिलो हुन्छ।
ए ल अन्तरे, म पनि एकछिन पर्खिनु पर्यो ल।
ल म जान्छु ल माइला। ल।
सेट, मास्टरलाई पनि चिप्लाइयो। अब कहाँको गाउँ कहाँको सहर, अब टन्न हङकङबाट कमाएर ल्याइन्छ अनि धरानमा दुईटा घर ठडाइन्छ। त्यसपछि त गर्मीमा उँभो, जाडोमा उँधो।
आउ यो सिस्नोले चिरेर फेरि फिलै होला यार। हजुर के गर्नुभएको? मकै गर्नुभएको? मेरो गीत सुन्नुभएको छ? मेरो गीत म त नाच्छु पनि फेरि।
हो क्या?
हो त, अनि हेर्ने हो।
लु त
ए ल हेर्नु ल। ओ दिलबर दिलबर दिलबर, ओ दिलबर दिलबर, ओ दिलबर दिलबर दिलबर, ओ दिलबर दिलबर दिलबर, ओहो सुन्ना खबर है, ओ ओ। कस्तो हो
खै म त केही बुझिनँ।
तपाईँ बुझ्नु न। अब अर्को ल।
लु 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 पर्दैन, अहिले भर्खर खनेको सबै बाँझो बनाइसक्यो कि।
है सुन्नु न, सुन्नु, है सुन्नु।
बाबै, हौ बाबै, एक खोरे चोखो पानी र तितेपाती लिएर आउनु त, यहाँ गोगुने बाउलाई सक्यो।
बाउ लाउँछ अरे। 21औँ शताब्दीमा पनि आधुनिक नबुझ्ने मान्छे हुन्छ यहाँ। ये कैसा असर है तुमसे मिलने के बाद दिलबर।
होइन के के जमानाहरू आयो हौ, के के देख्नु पर्ने र के के सुन्नु पर्ने, जम्मै बाँझो बनायो।
या मेरो त नाम्लोले गर्दा त यो मेरो टाउकोले त केही थाहा पाउँदैन त हौ।
अब बानी नभएपछि त्यस्तै हो नि केटा। मेरो बानी भएको त दुख्यो।
यो अभागी जिन्दगी पनि कहिलेसम्म भारी बोकी खानुपर्ने होला, कहिले दुःखले छोडेन हौ। जति गर्दा पनि सोचेको केही पुग्दैन।
अब सोचेको सम्झेको जम्मै पुग्ने भए म यहाँ हुन्थेँ, कहाँ हुन्थेँ नि।
भन्नुहुन्छ नि, भात पकाउने ठाउँमा सबै पानी चुइन्छ, सबै पानी पस्छ, भाँडाकुँडा सबै थापेर गउँदै फाल्नुपर्छ। साह्रो दुःख लाग्छ कहिले कहिले त। कहिलेकाहीँ खाने चामल पनि हुँदैन। कति गर्दा नि कति भोक भोकै काम गरिहिँड्नुपर्छ नि।
दुःख अनि तिम्रो मात्र हो त, सबैको दुःख एउटै हो। काइलाको काइलासँगै दुःख छ।
मसँगै दुःख छ हो कि होइन काइला भन।
हो नि, सानो मन गर्नु हुँदैन हौ।
फराकिलो गर्नुपर्छ है घिउकुमार। मन भनेको सबैको एउटै हो। मान्छेलाई हेर्दा राम्रो देखिन्छ कि भित्र सबैको पिर व्यथा आफ्नो आफ्नो हुन्छ। तिमीले के थाहा मेरो पिर कति छ भनेर साध्य छैन।
हो नि हौ, हुनु त, तर यो सानैमा बाउ आमा मरेपछि साह्रै दुःख पाइने रहेछ हौ दाजु। म त
अब त्यस्तो कुराहरू त अब पहिल्यै कसले देखेको हुन्छ त? जसको भागमा अब जति लेखेर आउँछ त्यो त अब बिहोर्नै पर्छ। भान्साघरतिर चुइन्छ भने अब ऊ कान्छीले पनि सुनिहाल्यो, हामी यहीँ छौँ तिनजना।
भान्सा
अब यसो हाम्रो नस्पाते दाजु, महिला दाजुहरू, गोगुने सबै भएर एक दिन यसो गुहारी होइन कान्छी, गुहारी गरेर बनाइदिउँला नि।
गुहारी खाजा म झिकिहाल्छु, किन तिमी पिर मान्छौ हौ, हामी छौँ त अनि।
तेरो दाजुहरू छौँ त, अनि अब हामी नभएको जस्तो त्यसरी आफूलाई एक्लै नसम्झिन।
कति सघाउनुहुन्छ त हौ तपाईँहरूले पनि। एक दिन पो सघाउनुहुन्छ, दुई दिन पो सघाउनुहुन्छ, कहिले कहिले त गाउँ छोडेर पसिजाउँ जस्तो लाग्छ नि।
किन पो यो यसो भन्छ है फेरि घिउकुमार? सम्झाउ त काइला।
होइन, तैँले लु गाउँ त छोडेर जान्छस् अरे, लु गइस् लु, तर तँ जहाँ जा होइन तेरो दुःख पनि त्यहीँ जाने हो, तेरो दुःख यहीँ रहँदैन, बुझिस्?
अब त्यस्तै त होला नि हौ, सबैको दुःख हेरेर त मन बुझाउनु होला नि, के गर्नु, लेखेको अब भोगेरै मात्रै मेटिने रहेछ।
अहिले चाहिँ ठिक कुरा गरिस्। मान्छेले आफूभन्दा माथिको, आफूभन्दा हुने खाने मान्छेलाई हेऱ्यो भने म त केही होइन रहेछु भनेर दुःख लाग्छ, तर आफूभन्दा तल जो एक छाक पनि पाउँदैन उनीहरूलाई हेरेर चित्त बुझाउनु पर्छ। अब जाउँ होला, लु बोक बारी बोक,
जाउँ रात खेलिदिनु पर्छ।
यसलाई म बोकाउँछु टाउको। अब अलिक त सेल्यो होला, बोक कान्छी हिँड, म बोक्छु, हुन्छ पर्दैन, म बोकिहाल्छु। लु
ल जाउँ हिँड। घिउकुमार दुःख मान है।
अत्था केले पो गिद्दी हो फेरि।
घर पनि पुग्यो है। एकछिन है म ए लु ए एकछिन है, एकछिन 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 ए एकछिन लु लु राख है।
या हो लाङ खुट्टा पो ठोक्यो।
आत्था हौ, तातो पो रहेछ हौ।
ल तैतेरिका
घिउकुमार जा त पानीले त।
ए म त ल्याउँदिनँ है दिदी, यहाँ गलेर मर्ने बेलामा
अनि हामी चाहिँ गलेको छौँ न त। आफूभन्दा ठुलोले भनेको कुरा किन पो सुन्दैन यो?
को जान्छ हौ, टाउको दुखेर।
लु, अघि बाटोभरि सम्झाउँदै ल्याएको उही पो जोत्दाखेरि जुवा पल्टाउने गोरु, अनि सम्झाउँदा पनि दुःख नबुझ्ने, कुरा नबुझ्ने मान्छे त काम लाग्दैन पो है केटा। जा छिटो ले, ढिलो भइसक्यो।
जान रात परिसक्यो नि, छिटो सुँगुरहरू कराइसक्यो मेरो।
अचम्मै हौ, मलाई चाहिँ यहीँ देख्नै
छ्या,
खै कान्छी,
सक्दैन।
यो त कुरै बुझ्दैन यो के भएको यो घिउकुमार, जति सम्झाए पनि काम लाग्दैन है।
अब
हैरानै म त।
यस्तै हो केटा,
देब्रे हातले भयो है काइला।
हुन्छ हुन्छ। अरे झन् ए कान्छी, आह आह आह, कुखुरा पनि बास बस्ने बेला भइसकेछ।
रात परिसक्यो नि।
आह थोक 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 थोक, आइज आइज,
चिसो तातो नै खाने होला नि हौ।
ठिक्कको बनाउनु नि,
थाहा हो,
हुन्छ हौ जस्तै भए पनि।
अब गलेर आएको छु, चिसो तातो नै मिसाइदिन्छु, बनाइदिन्छु।
साह्रो पातलो त नबनाउनु है, बुर्बाक्लै अलिअलि खान्छु।
ऊ हेर न, कहिले चाहिँ पातलो छानेको देखेको छस् तैँले?
खोइ यसले कहाँ त्यति साह्रो बाक्लो जाँड खाएको नि।
म त बरु बाक्लै अलिअलि मनपर्छ,
एक एक खोरे छानिदिन्छु, धेरै पनि छानिदिन्छु ल। कोदोको जाँड यस्तै हुन्छ र त।
जम्मै छिर्दो रहेछ थोप्रामै,
अँ खुदी अन्त ल्याएर भत्ती जाँड चाहिँ बनाइदिनु पर्यो।
आइज निचोर्नु सघाउनु पर्छ क्या हौ लाल कान्छी, दिनभरमा पनि निचोरी सक्दैन त।
एक एक खोरे खाएर जाउँ ल भने हतार छ हौ। लु बाक्लो भन्दै थिइस्, लु बाक्लो बनाइदिएको छु, खा लु। यहाँ मेरो जुङ्गा पनि छैन, जुङ्गामा टाँस्नु छ त पनि
सबै छिरेछ।
के हा। लु कोदोको त छिर्छ त अलिअलि त। अनि लगै
जुङ्गादारी आउने बेला भएको छैन होला नि कान्छी।
खै
अनि कान्छी नखाने?
खाँदिनँ हौ दाजु, म तातो पानी खान्छु अहिले।
के दाजु दाजु हौ, कहिलेदेखि दाजु भनेको मलाई चाहिँ फेरि
यो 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 कान्छीको मुख पनि अब ल्याम्मै दिने खालको भएको छ हौ।
कोही नि कसलाई सम्झेर दाजु भन्नुभयो।
कस्तो म कस्तो पो लाग्छ हौ दाजु भन्दा त।
काइला काइला भनिहाले त हौ, घरिघरि हड्डी बिनाको जिब्रो नि लटपटिन्छ नि।
होइन दाजु भन्दा त साँच्ची मनमा कस्तो कस्तो पो लाग्यो।
यही भयो,
छिटो खाएर जाउँ हौ,
कस्तो पो लागिहाल्यो काइलालाई।
बिस्तारी खान हौ,
रात पऱ्यो
परस न अब खाँदा त ढुक्कै पो खानुपर्छ।
थोरै दिक्छ काइला, खान होइन
म होइन ऊ यसलाई नै दिनु, खा
भयो है।
खाना यति दिक्छ अनि होइन एकचोटि मात्रै दिनु हुँदैन।
खा तेरो टाउको निको हुन्छ। लु हामी मात्रै पो खायौँ त हौ कान्छी।
अँ खाऊ न, म खाँदिनँ हौ काइला।
जाँड त गजबको रहेछ हौ।
कहिले चाहिँ मेरोमा नमिठो हुन्छ हौ?
मिठो भन्दामा त नाक बढ्छ नि यो दिदीको।
हो त, नमिठो कहिले त छैन।
त्यो चित्त बुझ्यो अब चाहिँ, यसको चित्त बुझेछ।
तरकारीहरू पनि केही बनाएको छौँ न, भर्खर आएको सबैजना। अब जाँड मात्र खाऊ ल आज।
अब यसो अमिलो पिरो त चाटुङ लागेको थियो, जिब्रोले त खोज्दै थियो नि कान्छी, के गर्नु अब गलिएको छ कान्छीलाई पनि कति अब काम अराउनु हो।
साह्रै पो हो काइला काम कम्ती छ हौ। लु हिसाब किताब भोलि मिलाउँ है, म कुखुराहरू थुन्छु।
हौ कान्छी त साह्रै बाठ्यो, साँझ परेपछि लक्ष्मी जान्छ भनेर पैसा निकाल्नै नमानेर भोलि पो हिसाब मिलाउँ भन्छ। ल ल हुन्छ, हामी कुन टाढोको र, भोलि मिलाउँ न।
हुन्छ
सकाइस्।
छिटो खानु ल जाउँ।
लु
लु अरे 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 लुनु लुनु यो त हिँड्नु पो थालेछ हौ। लु आमा, मैले बाख्रालाई घाँस हालिसकेँ। आज म बस्तु हेर्नु भ्याउँदिनँ है। खै मलाई 5000 जति खर्च दिइराख्नु त,
होइन किन चाहियो पैसा?
काम छ एउटा, भरे ब्याङ्कबाट ल्याएर दिन्छु।
यति मात्रै छ पैसा। लु
यतिले त पुग्दैन हौ, अलिक थपिदिनु न।
लु वयादि खर्च नगर्नु है।
आ आ आ आ T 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 आ आ आ कुखुराहरू पनि आ आ T T T T T T T आ।
अरे हौ लाल कान्छी, बनढाडेहरू नियन्त्रण भएपछि त कुखुराहरू त साह्रो पो फस्टाएछ त हौ।
ए दाजु, छ्याप दाजु त बितेको कुरा चाहिँ नगर्नु न हौ।
त्यो त हो कि कान्छी, मेन्जो रमाइलो नि हौ।
अनि दाजु कता पो लाग्नुभयो?
त्यो पासपोर्टको पो म्याद सकिनु आँटेछ कि, अनि यसो रिन्यू गर्नुलाई फर्म भर्नु म्याङलुङतिर जाँदै गरेको कान्छी।
साँच्चै दाजु अनि पक्कै जाने भएको त तपाईँ?
पक्का बकाइदा पक्का नि हौ कान्छी। अब उता दाजु भाउजूले सबै तयार गरिसकेको छ, यहाँ पासपोर्ट हुनु बित्तिकै त काम तमाम।
तपाईँ त साह्रै भाग्यमानी हो। तपाईँको दाजु र भाउजूलाई चाहिँ खुट्टामा 100 चोटि ढोग्दा पनि खेरो जाँदैन है।
त्यो त हो नि हौ कान्छी। अब हेर न, अनि अब मेरै दाजु भाउजूको कारणले गर्दा म अब हङकङ जाँदैछु होइन।
अब त्यत्रो लाखौँ लाख पर्ने आइडी मेरो हुँदैछ अनि पछि तिमीलाई पनि म छुट्टीमा आउँदा नि अटोमेटिक घडी ल्याइदिन्छु कान्छी। त्यहाँ त चाबी ब्याट्री केही पनि लाउनु पर्दैन हौ।
ए हो र,
अब तिमी पनि साह्रै दुःख गर्छौ, तिम्रो दुःख पनि देखिरहेको छु कान्छी। तर सुर्ता नगर, 6-7 वर्षपछि त नि डिपेन्डमा नक्कली श्रीमती बनाएर लानु मिल्छ, भयो भने तिमीलाई लैजाउँला न।
म त यस्तो नक्कली काम त गर्दिनँ है दाजु, भरे पुलिसले समायो भने के गर्नु?
तिमी पनि साह्रै लाटी हौ, पूर्व पश्चिम अब त्यसरी नै गइरहेछन्। ह्यात, साह्रो सोझो त हुनु हुँदैन हौ यो जमानामा। लु कान्छी म लागेँ ल,
ल ल ल,
तम्बरै खोलाको छालकान्छी,
अब हावा खाँदै लागिन्छ।
कुमारको पनि
छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
होइन, मान्छे त छैन नि त हौ, कहाँ गयो हौ? हौ दिदी, हौ हौ, के दिनमै सुत्दैछ? के पो भयो, बिमारी पो भइहाल्यो कि क्या हो दिदी?
ए माथिल्लो गाउँ गएको थिएँ, ए त्यति भन्दै लागिहालेछ, टाउको दुख्यो।
कहिले कहिले खानुपर्छ नि हौ दिदी। होइन दाजु पनि देख्दिनँ त आज त हौ दिदी।
किन कान्छी?
माथि हौ घिउकुमारको घर साह्रै बिजोग छ भन्छन्, पानी चुहिएर चुहिएर झन् भात पकाउने ठाउँमा त आरी थाप्दै फाल्छ अरे हौ दिदी। साह्रै बिजोग छ भन्छ, बिचराको आमा बाउ पनि छैन, एक्लै छ, आँगनैभरि झारै झार छ। दिदीले पनि देखेकै हो, सिखुवा उस्तै भत्केर हेर्नु नहुने छ।
त्यही त।
त्यही भएर नि हौ दिदी, अब गएर यसो सघाइदिउँ न सबैले एक दिन गुहारी जस्तै गरेर भनेर नि दिदी।
ए हुन्छ नि, म माइती पनि जानुपर्ने छ कि, आमा साह्रै बिरामी छ अरे, हेर्नु जानु पर्यो, दाजु पठाइदिन्छु नि म।
हुन्छ ल, त्यसो भए म खाजा पानी चाहिँ म आफै बिहोर्छु कि, त्यही भनिदिनु ल दाजुलाई।
ए हुन्छ नि, मै भए पनि सघाउँदा त हुने नि, जाँड खाएर आज फेलारे भइहाल्यो।
मेरोमा जाउँ न दिदी, म अनि 2 सेर छान्दा 1 सेर त्यतिकै दिन्छु, 1 सेरको मात्र उयो गरिदिन्छु नि अनि।
लु लु होस् होस् कान्छी है, यहाँ अलिकति मेलो सकेर भोलि माइती जानुपर्ने, आमा बिरामी छ अरे हौ, दाजुलाई चाहिँ म जसरी भए पनि पठाइदिन्छु।
ल ल त्यसैले म गएँ, दाजुले चाहिँ पठाइदियो ल।
ए ल ल ल ल कान्छी।
होइन हौ कान्छी, होइन जहिले हात खाली गरेको हुन्छ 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 कान्छी, भइहाल्छ।
ए भेना नबस्नु न, चिसो लाग्छ।
उफ, जहिले यो कान्छीको हात खाली भएको देख्दिनँ त। कहिले के गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, कहिले के बोकिरहेको हुन्छ। यसरी धेरै नखट्नु है कान्छी, रोग लाग्नु सक्छ। अनि रोग लाग्यो भने त्यो अलिअलि कमाएको पैसा पनि उपचार गर्दै सक्छ हो त कान्छी। शरीरलाई धेरै माया गर्नु।
भेना आउँदा आउँदा मलाई चाहिँ के को पिर हौ भेना, भेनाले स्याहारिहाल्नुहुन्छ नि मलाई त भेना।
त्यत्रो ठुलो सपना त बोकेको छुइनँ हौ मैले।
के गर्नु हौ भेना, छोरी मान्छेको सपना के के हुन्छ हुन्छ।
कान्छी, सपना त सबैको हुन्छ। कतिको सपना अधुरै भएर जान्छ, कतिको सपना पुरा भएर जान्छ। पुरा हुने खालको सपना राख्नुपर्छ। धेरै ठुलो सपना बोकेर मनमा धेरै पिर राख्नु हुँदैन। मान्छे भइसकेपछि सबैभन्दा धेरै चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। मलाई थाहा छ मेरो सालीको सपना छ, त्यही भएर यत्रो दुःख गरिरहेको छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ हामीले स्वास्थ्यलाई ध्यान दिनुपर्छ है कान्छी। ए आज त साँच्चै शुक्रबार पो त, हाम्रो गाउँको साथीभाइहरूलाई बोलाइराख्नु है कान्छी, भरे रमाइलो गर्नुपर्छ।
के बोलाइराख्नु भेना, आफै आइहाल्छ नि शुक्रबार भनेर थाहा पाएर। ए भेना एकछिन बस्नु, ऊ भोलि शनिबार हो कि भेना, घिउ कुमारकोमा गुहारी दिक जाउँ भनेको सबैजना मिलेर, अनि भ्याउनुहुन्छ कि हुन्न होला भोलि?
हजुर। शनिबार अब फाल्टो काम पनि छन त छ, तर म अब अलिक ढिलो ढिलो आउला नि, बिचरा टुडो केटोले सहयोग गर्नुपर्छ नि हौ। यो तपाईँहरूको गाउँमा चाहिँ यही साह्रो राम्रो छ हौ, मिलेमतो छ, एकले अर्कालाई सहयोग गरागर गर्नुहुन्छ, नसकेकोलाई सक्ने सबै मिलेर गर्नु साह्रै राम्रो छ हौ। यस्तै सहयोग गरागर चाहिँ सबैले गरेको राम्रो। ल म अलिक ढिलो ढिलो आउँछु नि ल कान्छी।
ए हुन्छ ल भेना, आउनु है, आउनु चाहिँ ल भेना, ल हुन्छ ल भेना ल।
ल ल ल ल म गएको ल कान्छी ल।
ल्याउँ न अब त।
अहिले ल्याउँछु, म ल्याइहाल्छु त हौ, अलिक
ढाँडभरि फाल्छ।
तिम्रो कोदालो ऊ गोगनेले देऊ त,
अघि दिएको खन्दिनँ भन्छ हौ, दिएको त।
त्यत्रो ल्याइ पुऱ्याइसक्यो।
सर्न गोगन।
सर्दैछु त हौ।
यो गगने त काम लाग्दैन।
खुरिल त नरहेदो रहेछ।
छोड्नु है दाजु।
हेर न अल्छीको काम।
ढाँडतिर फ्याँक्छस् कि।
यसको त यो चित्र पनि नफेरि नहुने रहेछ हौ।
अन्त सबै मक्की गएको छ।
यो गोबर्ने काम गर्न पनि साह्रो अल्छी लाग्छ, सबैलाई पो अल्छी लाग्छ त यसरी। ल चित्र खोज्नु जा त केटा।
जाऊ हौ गोबर्नु।
जा जा, तेरो यहाँ काम पनि देखिन।
कति राम्रो फुलेको छ हेर्न। त्यो अस्ति त्यो आल्चाको हाँगा उयो के परे।
ओ ल अन्तरे आइपुग्नु भयो। ल हौ, हामी त यहाँ भर्खर आधी उधी पुग्दैछौ।
म त केही पनि ल्याइन हौ।
ए
पालो गरौँ न यहाँ।
पालो के गर्नु हो यो? बरु यो अब यो पुरेर लिप्नै पर्छ होला, यो के गर्नु यो?
लिपिदिनुपर्छ होला।
खै यो बर्खा लागेपछि हिजो गर्ने त गरेको अलिअलि फेरि आइहाल्छ।
अब यसो गरौँ न, काइँलाले पनि बेला बेला पालम गएको सुनेको छु कि। ल काइँला त्यहाँ बस्नु त, नासपाती आउनु त हामीले खुर्काउँ कि। काइँलाले एक पालम दियोस् न, पालमको तालमा सकिँदैन।
पालम भन्छ केटा।
ल म त घिउकुमारलाई अस्ति सिकाएकोदेखि म त अहिले त छोडेको छु पालम।
किन पो छोड्नु? पालम गाउनु भनेको त्यहाँ राखेको त एकछिन त सास पो तानेको तानेको गर्छ त।
एकछिन सास फेरेको अन्त।
ल ल
ए अहिलेसम्म सास नफेरी काम गर्यो
होइन नि यहाँ। अनि अघिदेखि अहिलेसम्म अनि छोडेको थिएँ त कोदालोको बिड, अहिले मात्रै राखेको हो। ए ला सेरी ए
अब त
पालम त खतरा भने त हौ केटाहरूले काम गरेको जस्तो पनि भएन त।
अन्त
हाम्रो पालामले लाल कान्छीको मन कस्तो कस्तो भएन कि
झन्नै आँसु झऱ्यो नि हौ काइला र घिउकुमारको स्वर सुनेर।
यो गोगने कहाँ गएछ?
त्यही त
अहिले होइन त हौ
खै कहाँ गयो?
होइन हौ कैला साँच्चै 3-4 घरको मान्छे देखिएन त आज।
खै हौ खबर त पुगेको थियो, तर माइला दाजु त उता काम छ भन्दै थियो, उसको कामतिर गयो कि अब खै भनेन यही काम छ भनेर त।
उता आए पनि कोदालो समाउने होइन।
ए ऊ आइपुग्यो त गगुने।
खोइ हो अनि चित्र
ए
सबै पुरानो मात्रै रहेछ हौ।
अनि पुरानो भए पनि ल्याउनु नि।
होइन, एक दुईटा घरमा चाहिँ नयाँ दिने रे के बनाएर।
ए त्यसै अरे।
भइगयो
लु झन् राम्रो
राम्रो भएछ घिउकुमार, तेरो भाग्य त ठुलै पो रहेछ।
अनुहार उज्यालो छैन त हौ केटा।
खै यसको यस्तै हो,
यस्तै नि, खुसी हुँदा नि उस्तै, दुखी हुँदा नि उस्तै होला।
भनेपछि भुँडी पनि त्यस्तै होला, खाए पनि ठुलो नखाए पनि ठुलो।
लु अब गोलीमा होला जाउँ हो, हाम्रोमा यसो चिसो तातो लाउनु पर्छ होला अलिअलि।
पर्स बोक्ने पो मैले त बिर्सेको छु।
अनि लाल कान्छीले आजको जिम्मा लिने भनेको छ।
ए त्यही त, नत्र फेरि मेरो सालीकोमा जाँदा त बेग चाहिँ अलिक दह्रो बनाएर जानु।
यो त खानु
काम गर्नु भने त छैन।
खानु भनेपछि चाहिँ हतार हुन्छ है तँलाई।
अहिलेको समय नै त्यस्तो हो केटाहरू, के कामै नगरी खानु पाउँछ।
आल्चा धेर नखाए केटा पातलो हक त्यसै।
ल अब लु उठौँ होला हौ। नासपाती दाजु।
ल अब लिप्नु हामी त अलिक पारा आउँदैन।
यता हाम्रो दिदी अनि लाल कान्छी काइला अब यसो एक दिन लिपिदिनु है
तिनजना भरे।
अब आज यति गर्दै ठिक भयो, अब एक दिन लिपिदिउँ न।
कुमारलाई।
हुन्छ।